एभ्रिवान, आज हामीले गाभाको तरकारी खाने भनेर बुढी माउले गाभा केलाइदिनुहुन्छ है।
घरको बुढी बोजू हुनुहुन्छ, 91 वर्षको हुनुभयो। अनि बुढी माउ चाहिँ मजाले काम गर्नुहुन्छ है साथीहरू, मजाले काम गर्नुहुन्छ।
गाभाको दाना भन्छ। बुढी माउ तरकारी केलाउनु भएको, म चाहिँ आनन्दले। हेलो एभ्रिवान, आज हामीले गाभाको तरकारी खाने भनेर गाभा केलाइदिनुहुन्छ। मेरो बुढी सासू, बुढी बोजू, घरको बुढी बोजू हुनुहुन्छ है। हेर्नुहोस् है गाइज, हेर्नु है साथीहरू, गाभा मिठो हुन्छ, मिठो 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 भन्नु, मिठो। गाभा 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 गाभाको तरकारी खाने, अर्ग्यानिक तरकारी गाभा। गाभा मस्का बुढीमा। खस्यो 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 गाभा, खस्यो गाभा, खस्नु दिनु हुँदैन। यो त अर्ग्यानिक तरकारी हो नि, आफ्नै बारीको तरकारी, आफ्नै बारीको, किनेको होइन साथी हो, आफ्नै बारीको हो यो, आफ्नै बारीको हो गाभा।
मेरो फोन कहाँ राखेर?
तपाईँको फोन छ? फोन चार्जमा, चार्जमा। बुढीमाको आफ्नै फोन छ, आफैले चलाउनुहुन्छ, युट्युब हेर्नुहुन्छ, युट्युबमा भिडियोहरू पुरै हो।
म त हँगाएर खोजेँ। अँ, पछि पो यसरी सम्झेर पो।
चार्ज हालिदिए, चार्ज चार्ज यसो चार्ज हालिदिए, आफ्नै हो मोबाइल। बुढीमाको टाइम पास। एक दिन म बुढीमाले मोबाइल चलाएको भिडियो बनाउँछु है, भिडियो के भिडियो हेरेको, आफैले मोबाइल चलाएको। तपाईँहरू हेर्ने है साथीहरू, 91 वर्षको बुढीमाले आफैले मोबाइल चलाउनुहुन्छ यो जमानामा आएर, यो जमानामा आएर। हेर्नु त कस्तो छ अहिलेको इन्टरनेटको जमाना, यस्तो बुढी माउले नै मोबाइल चलाउनु पाउने भनेको त भाग्यको कुरा होइन त गाइस साथीहरू। ए यसरी गर्नुहुन्छ है गाभा। हेलो साथीहरू, अनि यो भिडियो हेरेर हामीलाई सपोर्ट गर्नु है, च्यानल सब्सक्राइब गरिदिनु होला र हामीलाई साथ दिनु होला, बुढी बोजू र मलाई साथ दिनु होला साथीहरू। यो बुढी बाउलाई हेरेर साथ दिनु होला। ए यसरी तपाईँहरूले जान्नु भएन भने पनि, गाभा केलाउन जान्नु भएन भने बुढी माउले केलाएको हेरेर सिक्नुहोला, मजाले केलाउनुहुन्छ, सिक्नुहोला। यसरी डल्लो पारेर पकाएको गाभा मजाले बाफेर पाक्छ, मिठो हुन्छ, लतक्क हुन्छ, खाँदा मिठो हुन्छ। खाइके खाइके खाने खाने खाने, यति धेरै खाने गाभा भातसँग मुसेर खाने। ल यसरी खाने रे है साथीहरू, मिठो हुन्छ। बोल्न जान्नुभयो तर लाठी होइन है बुढी माउ, बोल्नुहुन्छ, मजाले बोल्नुहुन्छ। उसको एक्टिङ हो, मन लागे बोल्ने, मन नलागे इसारा गर्ने।
ए पढाउनु भएन।
कति मान्छेले फकायो होला, कति मान्छेले।
बुढी म तर्ने हुँदा कति मान्छेले फकायो होला भन्नुभयो।
बुढी भए बसेर के गर्नु?
तपाईँ के तपाईँ राम्रै देखिया, राम्रै राम्रै देखिया। ए गोरीमाया गुरुङ खाने। खाने हो, खाने हो, गाभा खाने हो। हाँसो। ए यो दुइटा लट्टे साग किन फाल्ने, फुलाएर किन खेर फाल्ने भनेर लिएर आएको टिपेर साथीहरू। त्यो गाभामा मिसाउनु हुन्छ भनेर मिसाइसके कहाँ जान्छ कहाँ जान्छ नि त्यत्रो गाभामा है। मैले मुख खोसेर हेर्नुभयो, म त्यसरी बोल्यो अरे। बुढीमाको गीत हो साथीहरू, गीत। मोबाइल अगाडि राख्ने बित्तिकै लाजाउनुहुन्छ। ल है, यो बुजूको गीत सुन्न पाए के अरे सुन्ने जति सबै भाग्यमानी है। ऊ जमानाको गीत हो, ऊ जमानाको, आजभन्दा 90 वर्ष अगाडिको गीत, सायद 91 वर्ष हुनुभयो नि त त्यो बेला, मलाई लाग्छ त्यही 90 वर्ष अगाडिको गीत। बुजु केलाउनै भ्याउनु भयो? केलाएर भ्याइयो? भ्याइयो, केलाएर भ्याइयो? ए उठ्नु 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 उठ्नु।
चिप्लो आमा।
बुढीमा नचलाउनु भयो। रमाइलो। खुसी हुनलाई केही चाहिँदैन कि साथीहरू। ए यसरी यत्तिकै पनि खुसी भइरहनु भयो। कुर्सीले नि डिस्टर्ब गर्यो नाच्नुलाई बुढी मौलाई खोइ। ए
यो चिप्ले भेन्डी चाहिँ गाभामा मिसाउनको लागि है। ग्यास बालेँ, कुकर बसाल्छु अनि गाभा पकाउन लागि बसालेको है। अनि तातेपछि तेल राख्छु, थोरै तेल राख्छु। अनि तेल तातेपछि म थोरै मेथी राख्छु, थोरै मेथी फुराउँछु।
हामीले 100को 2 किलो भन्छ।
अनि त्यसपछि थोरै जिरा अनि थोरै प्याज, काटेको प्याज राख्छु म, मिठो हुन्छ है यो चाहिँ। अनि मैले पहिल्यै चिप्ले भेन्डी काटेर राखिसकेको थिएँ। राखेपछि भेन्डी फेरि आएर हल्का भुट्ने, धेरै भुटिरहनु परेन, हल्का भुटे जस्तो मात्रै गर्ने। अब यसमा म
हल्का भुटेपछि म यसमा लसुन र खुर्सानी चाहिँ एकै ठाउँमा पिनेको थिएँ कि मैले, त्यो लसुन खुर्सानीको पेस्ट राखेँ। यसलाई एकछिन अलिकति पकाउनुपर्छ, लसुनको बास्ना आउनुपर्छ। अनि बेसार राख्छु, त्यसपछि स्वाद अनुसार यहाँ नुन राख्छु म, होइन यो जिरा धनियाँ है, स्वाद अनुसार नुन राख्छु, त्यो अघि जुन जिरा धनियाँको पाउडर हो। अनि चलाइदिनु पऱ्यो एकछिन है। चलाएपछि यहाँ पानी राख्छु, तताइराखेको तातो पानी मैले पहिल्यै तताइसकेको थिएँ, त्यो तताइराखेको पानी राख्छु। अब यो तातेको भएर उम्रिन पनि छिटो उम्रिन्छ। अब म यसमा अघि काटेको गाभाहरू राखेर सिटी लगाइदिन्छु म। गाभा राखेर अब ढक्कन लगाउने, सिटी लगाउने, 4-5 सिटी, अब 6-7 सिटी कति हुन्छ मजाले लगाउनु पर्छ है, त्यो गाभा मजाले पाक्नुपर्छ। म चाहिँ सिटी लगाउँछु। यो चाहिँ लसुन त्यो गाभा झार्नको लागि हो। गाभा मैले पाकेर मैले यो गाभा उतारेर राखिसकेँ, त्यही भएर झार्नको लागि लसुन रेडी गरेको है। लसुन झार्नको लागि म चाहिँ तवा बसालेँ, थोरै तेल राख्छु। अनि अघि पिनेर राखेको लसुनको पेस्ट राख्छु, थिचेर राखेको पेस्ट त होइन, त्यो हल्का मोटो मोटो नै छ। झार्नु पुऱ्याउनु, यसलाई पुऱ्याएर रातो रातो भएपछि गाभा झार्नु। यत्तिको भएपछि झानिदिने है, झानिदिने। अनि यसपछि रेडी, गाभा रेडी।
ए छोरा हो, उठ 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 उठ, हात धोऊ, हस् हात धोऊ, ल हात धो, हात धो, हात धो बाबु, धारा खोल, दुईजना हात मिची मिची धो, हात मिची मिची राम्रोसँग, त्यसरी न राम्रोसँग हात धो। बहिनीले कस्तो ज्ञानी भयो त है, नमात्तिकन राम्रोसँग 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 हात धो, राम्रोसँग हात धो, राम्रोसँग राम्रोसँग धो है। मुख धोइरह एउटाले, राम्रोसँग हात धो, पानी फालेर बस्ने, हात धोएर, हात धोएर है।
यो चाहिँ चुक्को अमिलो हो, अमिलो राख्यो भने मिठो हुन्छ, कागती भए झन् राम्रो। मसँग कागती छैन, त्यही भएर मैले घरमै भएको चुक राखेँ। तर अमिलो पिरो नुन टक्क भएपछि एकदम मिठो, गाभा एकदम मिठो हुन्छ। मैले यो खाना चाहिँ अब छोराछोरीको लागि राखेको हो। अब बाबु नानी बिहानै चाँडै नै 7 बजे नै स्कुल जान्छ नि त, 8 बजे नै खाना खाएर स्कुल जान्छ कि, 8 बजे त बस आइसक्छ, त्यही भएर उनीहरू दुईजनाको लागि खाना हो यो चाहिँ।
ल ल ल मम्मा मम्मा खाऊ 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 बहिनी खाऊ, ल खाऊ बाबु खाऊ, कस्तो छ खाएर भन है मलाई है, है हस् ल दुईजनाले खाऊ त, त्यो मुसेर खाऊ न, यति मुसेर खाऊ, मुसेर खायो भने थाहा हुन्छ। कस्तो छ गाभा र माम, कस्तो छ छोरी? मिठो छ छोरो, मिठो छ? फेरि खाएर देखाऊ, फेरि खाएर देखाऊ, फेरि खाएर देखाऊ छोरी, छोरी खाऊ, कस्तो छ छोरी? खै हाँसेको? ए ल खाऊ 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 खाऊ, ज्ञानी भएर खाऊ, ज्ञानी भएर खाऊ, फेरि खाइदेऊ छोरी, फेरि खाइदेऊ, फेरि खाइदेऊ। हजुर अँ अँ यो दही खाने हो, ल खाऊ खाऊ मामु खाऊ, छिटो खाऊ, खाऊ त छिटो खाऊ, खाएर देखाऊ, यो गापासँग मुसेर खाऊ, अँ खाऊ खाऊ। कस्तो छ छोरी? मिठो छ मम्मी भन, कसले पकाएको हो? मिठो छ छोरो?
मिठो छ, मिठो। ए।
भिडियो चाहिँ सक्यो, इन भयो साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला।